सबै युट्युब फ्रेन्ड्सहरूलाई गुड मर्निङ। आज पनि म बाख्रा खेदाउने क्रममा च्याउको खोजीमा लागेको छु, किनकि अस्तिको च्याउ साह्रै मिठो भयो। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। बाढी पहिरोले बर्सातले कति दुःख दिएको छ, हाम्रातिर पनि बहुत दुःख दिइराखेको छ। म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। पुनः फेरि रिटर्न ब्याक यसो जङ्गलतिर बाख्रा खेद्दै यसो च्याउ भेटिन्छ कि भनेर पुरा पोल्ला च्याउको खोजीमा छु। हजुरहरूलाई क्रमशः इन्टरटेनमेन्ट र क्रमशः च्याउ भेटिहाले खण्डमा देखाउनेछु है त। जङ्गलको हराभरा यसो देख्दाखेरि त च्याउ त हुनैपर्ने हो। च्याउले यहाँ म छु भन्दै बोल्दैन, खोजी कार्य जारी छ। ठिक छ, अब नपाएको खण्डमा यस्तो च्याउ पनि कलेक्सन गरेर लानुपर्छ। यो पनि साह्रै मिठो हुन्छ, यसलाई कुखुरे च्याउ भन्छन्। बाख्रा त्यहाँ बसिरहेको छ, बाख्राले हेरिरहेको छ। कहाँ साथीहरू चाहिँ गयो? बोल बोल। ए यिनीहरू चाहिँ मार्ने च्याउ हो, नखाने च्याउ हो। यसरी मरिमेटिमै बोक्छन्, सबैतिर ठोक्छन् टोक्छन्। किन दुःख भन्नुहुन्छ भने कृत्रिम च्याउ र प्राकृतिक च्याउ, अर्ग्यानिक च्याउ बेग्लै हुन्छ नि त। जे भने पनि जसो भने पनि कृत्रिम च्याउ भनेको बजारमा पाउने च्याउ बुझिसक्नुभयो हजुरहरूले। बजारमा पाउने च्याउ भनेको जति मरमसला जति सिप लगाएर पकाउँदा पनि साह्रो त्यो टेस्ट मिठो हुन्न। र जङ्गलमा झ्याल झुलमुनि मकैको काठमा देउले च्याउ, कुखुरे च्याउ, कन्ने च्याउ, खुटी च्याउ यस्तो यति मिठो हुन्छ कि यति तागत पनि दिन्छ कि यसले भनेर त्यसो व्याख्या गर्ने ठाउँै छैन, वर्णन गर्ने ठाउँै छैन। त्यही भएर खोजिरहेको छु है। आज अस्ति लगेर एक छाक खाइयो, साह्रै मजा आयो। त्यो बजारमा पाउने कन्या च्याउ त परालबाट उमारेको त्यो बिल्कुल ठिक हुन्न, एकदम कदापि पनि ठिक हुन्न। त्यो रसिलो पनि हुन्छ, हुँदैन, बिरसिलो हुन्छ, त्यो टेस्ट पनि आउँदैन। जङ्गलको जुनसुकै च्याउ होस् यति टेस्ट आउँछ कि यति मिठो हुन्छ कि मजाले केलाउने, धोई पखाली गर्ने, चट्टसँग पकाउने। लसुन चाहिँ तर हाल्नुपर्छ जसरी भए पनि। लसुन हाल्नुको कारण चाहिँ अब त्यो खाने च्याउमा पनि सर्पहरूले डसेको हुन्छ, विष हालेको हुन्छ, मार्न सक्छ। लसुन चाहिँ अनिवार्य हाल्नुपर्छ। अनि ढिँडो मस्का ढिँडोसँग खानुपर्छ, जिब्रै भित्रै पसिजाला जस्तो हुन्छ, यस्तो टेस्ट हुन्छ कि। अहिले च्याउको सिजन, तामाको सिजन। अब अस्ति पनि झर्नु त झऱ्यो, तर त्यस्तो खासै भेटिएन। यसो एक छाक टार्ने मुख मिठाउने चाहिँ लगियो। विशेष देउले च्याउहरू उम्रेका भेटिएन। देउले च्याउको चाहिँ ढिकुरो हुन्छ, त्यो माटोबाट उम्रिन्छ, त्यो पाइएन। अस्ति पूर्णे ताक कहीँ कतै पाइन्छ कि भन्ने हिसाबले झरिएको थियो, पाउन सकिएन। जङ्गल त छ, च्याउ पो कहाँ छ? न च्याउ बोल्छ, च्याउ बोल्दैन। हेर्नु है, च्याउ यसरी उम्रिन्छ, कस्तो दामी देख्नुभयो च्याउ। च्याउ उम्रेपछि उम्रिनु भन्दैन। च्याउ त मलाई त्यति मनपर्छ कि हेर्नु च्याउहरू नि, हेर्नु त च्याउहरू। र लास्टमा यो च्याउ नखाने च्याउ परेर पो त बर्बाद भयो त। हेर्नु त, यो नखाने च्याउ परेको फुल जस्तो हेर्नु त। आमामामा, फुल हेर्नुहोस् त, यस्तो दामी फुल क्या यो सिनेमेटिक। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि,
अब यो बाटो मेरै हो कि, अब यो माटो मेरै हो, अब यो बाटो मेरै हो कि, अब यो बाटो मेरै हो कि, कहिले मलामी कहिले जन्ती।
च्याउ पनि भेटेको छैन। यो नखाने च्याउ त प्रशस्त पाउँछ नि। यो च्याउहरू त खान बित्तिकै जिब्रो टोकिहालिन्छ त।
हे ओल्लो पनि खोला पल्लो पनि खोला, बोकिरहेको छु झोला, च्याउ कहाँ होला? मेरो नाम भोला, च्याउ कहाँ होला? ओ बाँदरजी, गुड मर्निङ। तिमीहरूको जङ्गलमा आहारा छैन, के खाँदै बसिरहेछौ? पानीले दुःख दिइरहेछ। तिमीहरू बाँदर मुला त उही पहिरो आए पनि बाढी आए पनि उफ्रेर टाप खसिहाल्छौ। बाँदर, म पनि तिमीहरूकै साथी हो त, च्याउ खोजिरहेछु। ल हाँस हाँस बाँदर। ओ ढेँडो। आमामामा, के साह्रो चाहिँ, के साह्रो कालो हौ ढेँडोको। ओहो, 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 आ, यता हेर। बर्खा लागेपछि खोला खाल्टीहरू यस्तो हुन्छ, हेर्नुहोस्। देख्नुभयो नि? खोलाको पनि बैंस आउँछ, जगान आउँछ। यसरी छङछङ बगिरहेछ। देख्दै हुनुहुन्छ नि। खोलाको छङछङ आवाजसँगै चरा कराएको खुसेलीसँगै कस्तो मजा आनन्द आउँछ क्या सुनसान वातावरणमा। हेर्नु त खोला नालाको सुन्दरता। हिउँदमा त्यति पानी हुँदैन, चैत वैशाखमा बर्खा लाग्यो, पानी मजाले बगिरहेको छ, हेर्नु त। सानो झरना पनि देखिराख्नु भएको छ। ओहो, लु हेर्नुहोस् त, कति सुन्दरता, यस्तो दामी देखिन्छ कि। यता पनि छङछङ खोला बगिरहेको छ, हेर्नुहोस् त। यस्तो साह्रो दामी। आहा, क्या दामी। कस्तो दामी। पल्लो खोलो, पल्लो खोलो, पल्लो खोलो, पल्लो खोलो। लखै, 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 लखै। अहिले हेर्नुहोस् त, भेलबाढीले पेलेर खोला पनि सफा छ, सफा। सफा छ। च्याउ चाहिँ खोजेको छैन। भिडियो गर्ने कुरा लागिरहेको छ। च्याउ खोज्ने हो, भिडियो पनि बनाउने हो। तपाईँहरू भन्नु चिन्ताको च्याउ भेट्नु भेटेन हो। जङ्गल कति मजा भइसक्यो होला। यस्तो हुन्छ, खोला पनि एकदम क्लिन। ठुलो छाँगोसँग। आम्बो। हेर्नु त। सुन्दर ठाउँ। ठुलो ढुङ्गा हेर्नु ढुङ्गा। डेन्जर। बेग्लै मजा आइरहेको छ। खोला नाला ढुङ्गाले पनि पुरै भर लिएर आएको छ, हेर्नु त। पनि भएको छ, हेर्नु त, यसरी बस्छ। यहाँ यत्रो भिड जान्छ अनि तराईमा त दोकान त भइहाल्छ। घर जानु पायो। यस्तो मजा आउँछ।
ए झरी यसरी नपरिदेऊ, ए झरी ए मन परी नझरिदेऊ यसरी। असारे महिनामा पानी है पर्यो है, है आमाले सरर असारे महिनामा हो। असारे महिनामा पानी है रुझायो, मन परी सरर। बाढीले हेर्नु त, खोला त एकदम क्लिन बनाएको हौ बा।
ए एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, ए एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, रेशम फिरिरी ए रेशम फिरिरी उडेर जाउँ कि उडेर जाउँ कि रेशम फिरिरी, रेशम फिरिरी ए रेशम फिरिरी उडेर जाउँ कि उडेर जाउँ कि रेशम फिरिरी।
एउटा झोला बोकिरहेको छु, जङ्गलमा एक्लै डुलिरहेको छु। मलाई त कस्तो फिलिङ भइरहेको छ भने जङ्गलको वनको राजा सिंह जस्तो लागिरहेको छ। यस्तो आनन्द आइरहेको छ कि मनमा। आजको मेरो खोलाको टुर हाइकिङ दामी भइरहेको छ, दामी, एकदम दामी। हेर्नु न यहाँ, एकदम दामी भइरहेको छ। कोही साथी पनि पाइनँ, म एक्लै झरेको आज। एकजना साथी भए राम्रो हुन्छ, साथी पाइएन। त्यो साथी आफ्नो आफ्नो काममा व्यस्त भएका छन्। ढुङ्गाहरू हेर्नुहोस् न, स्टोन बबाल छन्। अझ चिल भइरहेको छ कि चिल, एकदम चिल चिल भइरहेको छ, रमाइलो महसुस भइरहेको छ। इन्टरटेनमेन्ट लिइरहेको छु म। खोला नाला वन जङ्गल भिर पहाडमा हुर्केको मान्छे, यसो रमाउनु रमाउनु चाहन्छु, मन आनन्द हुन्छ, इन्टरटेनमेन्ट लिइरहेको छु। काम कति गर्ने हो साथीहरू, काम कति गर्ने? काम त छँदैछ नि त। काम त जब आफ्नो सास सकिन्छ अनि मात्रै सकिन्छ काम। घुम्नुपर्छ क्या कहिलेकाहीँ, त्यसरी घुम्न पनि पर्छ, इन्टरटेनमेन्ट पनि दिनुपर्छ क्या, अनि अरूलाई पनि दिनुपर्छ, भिडियोमा हाल्ने अनि दिनुपर्छ क्या। एकदम काम त छँदैछ नि आफ्नो ठाउँमा, दुःख पनि आफ्नो ठाउँमै छँदैछ, सुख पनि आफ्नो ठाउँमै छँदैछ। सम्पत्ति टन्न भएर के गर्ने? मन खुसी छैन भने धुमधुम्की घरमा बसिराख्ने हो भने त्यो के मजा आएर त? हामीसँग सम्पत्ति पनि छैन, हामी मनका धनी हो, धनका धनी होइन, मनका धनी हो। इन्टरटेनमेन्ट लिने, जे छ जति छ त्यसमा रमाउने हो, खुसी हुने हो, आनन्द। टन्न सम्पत्ति भएर के गर्ने? मनमा शान्ति छैन भने, मनमा खुसी छैन भने। हाम्रो सम्पत्ति नभए मन खुसी छ हेर्नु त है। कस्तो मजा आउँछ हेर्नु, यहाँ झर्ना झरिरहेको छ। हो, हाम्रो मन भनेको यो खोलामा बगेको सङ्लो पानी जस्तो हाम्रो मन। कसैले भनी बिताउने, कसैले होचेस गर्ने, कसैले ढाड्ने, कसैले माथि पुऱ्याउने, कसैले ढाड्ने, त्यस्तो बिल्कुल छैन, बिल्कुल छैन। हाम्रो मन भनेको एकदम सफा मन, खोलामा बगेको पानी सङ्लो, एकदम कञ्चन शुद्ध पानी जस्तो हाम्रो मन है।
छोरी माग्न जाँदा बिहे गर्छु भन्थे। दामी, पाका पाका दामी। याइरे, याइरे, झन्गुचाका नाचिरे, याइरे, याइरे, झन्गुचाका नाचिरे। एकला हामीला लेला, ओ लेला। रमाइलो छ। नाइस। दामी। मेरो ब्रेकफास्ट। बुढी आउनु मान्दैन, बुढी छ, अर्की जान्छ, साथीहरू चाहिँ। बनिने साथी त केटा पनि हुन्छ, केटी। तर साथीहरू दामी। भएको पनि हो, नभएको पनि हो। अब यो मजाले खाएर, पानी खानु, पानी खाएर बस्नु। अब यतिले पेट त हल्लाउँदैन नि। पेट हल्लाउँदैन, पेट खाएको मन हल्लाउँदैन। यति खाएर पानी खाएर। अनि धेरै, यति धेरै खाना पनि राम्रो होइन क्या। लाग्छ, पेट लाग्छ। अनि मोटो भएपछि पूर्ति भइँदैन। बरु मिठो हो, खानु मन लाग्दा लाग्दै छोड्नुपर्ने क्या, त्यो शरीरको यस्तो हुन्छ त्यो। धेरै खानु। यो वैज्ञानिक चाहिँ होइन, एउटा मन लाग्दा लाग्दै अब खाना तरकारी दाल भात। है, मन खाना खानु। जङ्गलमा खाएको यो चिज पनि धेरै मजा आउँछ क्या। अन्यथा नसम्झिनु होला।
गाउँको पाखाको हरेकको बगेर आएको होला हुन्छ, तर मेरो मन एकदम मगेको पानी कहिले पनि नपिउनु साथी। बर्खामा धरी आँसु धरी धरी, हे बर्खामा धरी, हे आँसु धरी धरी, आलु दम चना, आलु दम चना लगाइराख्यो मायालुलाई लामो सम्झना, लामो सम्झना। बाई बाई बौवा खोला, पछि फेरि भेटिँदैछौँ है बौवा खोला। उताको भित्ता यताको भित्ता, उताको जङ्गल यताको जङ्गल धेरै कटान नगर्नु, आफ्नो बाटो जानु ल। खोला खोला घरमा मेरो आज कहाँ गयो खोला, आज घरमा मेरो बुढो कहाँ गयो होला खोला, आज मेरो बुढो बाख्रा खेतमा गएको, च्याउ खोजेर आउँछु, खोजेर आउँछु भनेको आज खोला, आज च्याउ बाख्रा हेरेर च्याउ खोजेर आउँछु भनेर गएको कुरा सोख सुर्ता गर्दै होला। घरमा जान्छु र म फोन गर्छु, सुर्ता नगर्नु, म खोलामा वनझाँक्रीसँग लभ गर्दैछु भनेर कल गर्छु। फोन गर्छु, लभ गर्दैछु भन्छु, जान आँटेको छु भन्छु, तर म त वनझाँक्री बुझ्नुहुन्छ नि, वनको पनको धनी। म गुरुङ भाषामा चाहिँ ललदुम भन्छु हामी। साथीहरूसँग आउँदाखेरि आफ्नो खुसी डुल्न पाइँदैन, आफ्नो खुसीले घुम्न पाइँदैन, च्याउ खोज्नु पनि पाइँदैन। एक्लै आउँदै मजा आउँछ क्या। जहाँ डुल्नु मन लाग्यो, जहाँ घुम्नु मन लाग्यो घुम्ने डुल्ने। साथीहरू त ए त्यहाँ नजाउँ यहाँ नजाउँ, यस्तो हुन्छ त्यस्तो हुन्छ, अप्ठ्यारो छ, को जान्छ को हिँड्छ भन्छ क्या। तर बेग्लै हो भने बेग्लै मजा आउँछ, आफ्नो खुसीमा घुम्ने हो, डुल्ने हो, जाने हो, बेग्लै मजा आइरहेछ। खाजा खाइहाल्यो, ब्रेकफास्ट। अब घरमा जाने, बुढीले म्याडमले बनाएको होला खाना खाने, घर आनन्द आराम गर्ने, फेरि दिउँसोको काम फेरि के छ त्यो गर्नुपर्छ। आज खनेर बोडी रोप्नुपर्छ भन्दै थियो बुढीले, बोडी रोप्नुपर्छ भन्दै थियो बुढीले। ले त्यो पनि गर्छु म। म अहिले जङ्गलमै छु, खोलामा छु। अब लाग्ने हो साथी हो, अब यस घरतर्फ। अस्ति हिउँदमा पनि आएको थियौँ हामी यता माछा गङ्गटा खोज्नु। अहिले बर्खामा त माछा गङ्गटा कहाँ पुऱ्यायो पुऱ्यायो भेलले। अब यहाँनिर पनि मैले टिकटक बनाएको थिएँ। लाग्यो उकालो, अब लाग्यो। अब फोन गर्नुपर्छ घरमा, जानकारी दिनुपर्छ। मेरो गीता कुमारी, गीता म्याडमले सुर्ता गर्दै होला, टेन्सन लिँदै होला। यी खालि नखाने च्याउहरू मात्रै उम्रिन्छन्। यो के हो नखाने च्याउ? यी यस्तो दामी है। गाई जाऊ बारीमा, गाई जाऊ बारीमा, साइली फेरि पर्नाउ है चौतारीमा। हुइ, हुइ। म त उम्रिँदै रहेछ। यो खाएपछि मान्छेले नामै भुलिन्छ झन्डै।
यस्तो मिठो हुन्छ कि ढेँडोसँग उम्रिँदै रहेछ, उम्रिने क्रम जारी रहेछ। हेर्नु त है, हजुरहरूलाई जस्ट मैले देखाउन मात्रै खोजेको हो। यहाँ भर्खर उम्रिरहेछ। अब यो खन्न पनि पापै हुन्छ, सायद खन्दिनँ होला म। अलिकति हजुरहरूलाई देखाउनलाई मात्रै मैले खनेको। यसरी उम्रिन्छ हेर्नु त, धमेराको गुँडबाट। यो धमेराको गोला हो यो चाहिँ, यो हेर्नु त उम्रेको यसरी उम्रिन्छ। पानी परेको लगभग 10-15 दिन भयो होला, भर्खर उम्रिने क्रम रहेछ। तर यो पनि ढिलो अब चाँडो हुन्छ, आफ्नो आफ्नो अब सिजन अनुसार हुन्छ। यहाँ चाहिँ भर्खर उम्रिन सुरु गरेको रहेछ। यसरी उम्रिन्छ है धमिराको यो गुँडबाट, हेर्नु त गोलाबाट उसको ठ्याक्कै टाउकोबाट उम्रिन्छ यसरी देउले चाहिँ। आमामामा, क्या दामी है, यसरी उम्रिन्छ। हेर्नुहोस् है, हजुरहरूले पनि जानकारी लिइराख्नु। बल्ल बल्ल छाता च्याउ भेटियो, यो त हुर्किरहेको रहेछ, खानु मिल्दैन, किरा परिरहेको रहेछ। यसले भन्छ छाता च्याउ। पानी परिरहेछ, यसरी छाता आउनु पनि मिल्छ, छाता आउनु पनि मिल्छ है। छाता च्याउ यो छिप्पी गएको रहेछ, खान मिल्दैन यो। छाता च्याउ पानी पनि परिरहेछ, च्याउ पनि भेटिएन, छाता च्याउ। मन त त्यो च्याउमै हो, भालुको मन खन्यो माथि भन्छ क्या, च्याउ त त्यो मनमै हो। स्वात्तै जङ्गलभरि उम्रिरहेको छ सोचिन्छ, यताको च्याउ भेटिन्छ, त्यो भेटिँदैन। सारा दुनियाँ घुमिसकेँ, भेटेको छैन। मन मात्रै हो, भेटिँदैन। च्याउ भेटेन, अब थाक्यो, अब घरतिर पुग्यो हेर्नुपर्छ। खै कहाँ च्याउ भेट्नु त? यता माथिमा बाख्रा रहेछ, बाख्रा चाहिँ भेट्यो, कसको हो? बाख्रा पनि बिजोग छ अहिले। बल्ल मैले हजुरहरूलाई अस्ति अन्डा जस्तो देखाएँ नि, हो त्यही यो सल्ले डल्ले चाहिँ हो यो। अनि थोरै यहाँ कुटे चाहिँ उठाएको छु, यसको ठिक्क प्लस पोइन्ट। यहाँ मात्रै यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यस्तो चाहिँ हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ नि, यहाँ माथि झन् टन्नै छ, यहाँ टन्न छ, यहाँ बल्ल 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 सल्ले चाहिँ यहाँ माथि पनि रहेछ। हेर्नुहोस् त, यो पनि दामी हुन्छ, दामी हुन्छ है रहेछ यो। लास्टमा पनि एउटा भेटेको छु, प्लस पोइन्ट हो। वाउ, दामी। बाख्राहरू हेर्नुहोस् त, बिजोग बिजोग चरन झर्दै गएको रहेछ। माथि चौतारा छ, चौतारामा बसेर झर्दै रहेछ। चर्नु पर्छ आफ्नो पेटको लागि त दुःख गर्नै पर्यो, आहारा खोज्नै पर्यो। चौतारामा पानी मरेको रहेछ। अनि हिँड्यो अब। बाई बाख्राहरू। पहिलाका पुराना चौतारा हुन्। चौतारा धेरै वर्ष भयो, 20-25 वर्ष भयो यो चौतारा पनि। यहाँ गोठाले खेताले पानी पर्दा उठिने ठाउँ। यहाँ आइपुगेँ। च्याउको हकमा चाहिँ पोख्रे पोख्रे च्याउ भेट्टाएँ। अनि ठ्याक्कै यता निस्किने बेलामा डल्ले सल्ले च्याउ भेट्टाएँ। अब यही बेलुका मजाले केलाएर पकाएर ढिँडोसँग मोज हुने भयो, मोज मोज हुन्छ। अब पानी पनि ठ्याक्कै निको भयो। बाई, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म पनि भिजेर मुसा पानीमा चौबोलेको जस्तै भयो है। धन्न मोबाइल चाहिँ सेभ भयो। एउटा मोबाइल चाहिँ पेप्सीको टोकरीमा यहाँ बिचमा चिरेको छ, यहाँ बिचको चिरेर यसमा लाएर सेभ भयो। अब कस्तो हुन्छ हजुरहरूले मेरो भिडियो फुल वाच गरिदिनु होला, त्यसमा प्रतिक्रिया जनाउनु होला, कमेन्ट गर्नु होला। अब भिडियो सोचेको जस्तो हुन्छ हुँदैन, पानी परिरहेको अवस्थामै गएको म, पानी परेको थिएन जाँदाखेरि, यो खोला पुगेर माथि उकालो आएपछि पानी टक्क पानी पऱ्यो, गाह्रो छ। र नयाँ साथीहरूले पनि लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। जीवनश्री कुलुङको भ्लगलाई, युट्युब च्यानललाई। राम्रो त छैन भिडियो होइन, गुणस्तरीय बन्न त सकिएको छैन। अब अस्ति पर्वत च्याउ ल्याएर खाइयो, त्यसको तलतल लागिरहेको थियो। अब जङ्गलतिर यसो घुमघाम पनि हुन्छ, जङ्गल हाइकिङ, खोला हाइकिङ। अब धेरै हिँडेपछि शरीरलाई पनि राम्रो हुन्छ, पसिना बगाउनु राम्रो हो। र त्यही तलतल लागिरहेको थियो, फेरि जङ्गलभरि सेतै च्याउ होला भनेको यताको हुँदो रहेछ। दुःख पाइयो, दुःख पाए पनि ठिक छ, म सन्तुष्टि छ। ल त, thanks for watching. Next भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Okay, bye bye.